प्रदेशको बैठक हो, 12-14 जिल्लाका साथीहरू आउनुभयो, तर हामीले चाहिँ त्यो एकदमै कमजोर कार्यक्रम गर्न पर्यो। तर पनि कार्यक्रमको परिणाम त राम्रो आयो। मलाई अध्यक्षमा छान्नुभयो, आफै अध्यक्ष हुँदा राम्रो भएको भने पनि होइन, र उहाँहरूले निकास पाउनु भएको थिएन, निकास पाउनुभयो। तर त्रिफला राष्ट्रिय पुस्तकालय त्रिफलामै बस्छ भने, त्रिफलामै हुन्छ त्यो के अरे कोशी प्रदेशको कार्यालय भने मात्रै म बस्छु। मैले चाहिँ साइन मात्रै गर्ने, अरू योजना तपाईँहरूले मिलाउनुपर्छ भनेर मैले बार बार भनेपछि बरु हामी आउँछौँ, आखिर गेस्ट हाउस पनि रहेछ, अतिथि आवास रहेछ, बस्न पाइने रहेछ, सबै कुरो हुने रहेछ, बरु आउँछौँ यहीँ भनेर उहाँ भोजपुरको छेउ होइन त्यो सङ्खुवा ऊ भनेको के अरे चाहिँ ऊ भनेको उदयपुर होइन, त्यो सङ्खुवा सभा हो, सङ्खुवा सभा।
ओखालढुङ्गा चाहिँ टाढाबाट चाहिँ धेरै टाढा
त्यति टाढादेखिका आउनुभयो, उहाँ सोलुको आउनुभयो होइन, सोलुदेखिको सदस्यहरू आउनुभएको थियो र त्यो कार्यक्रममा उहाँहरूले हामीलाई दह्रो उपस्थिति दिएर साथ दिनुभयो र उहाँ राति पनि बस्नुभयो। एक दुईवटा जिल्लाको साथीहरू त अतिथि आवासमा बस्नु पनि भयो। अब तपाईँहरू बैठक बस्ने चाहिँ आउनुपर्छ है, नरिसाइकन आइदिनु होला, आउनु सक्ने भन्दा उहाँहरू
यो हजुरलाई
र मैले यति नै भने। अब मैले यो अहिलेको बैठकको विषयवस्तुमा सल्लाहकारको तर्फबाट अब के कस्तो कार्यक्रम राख्ने हो र यो दिगो विकासको एउटा कुरा छ, अनि हामीले गएका 3 दशकका विषयवस्तु पनि त्यहाँ सम्बोधन हुनुपर्छ। आयव्ययको हिसाब किताबको कुरा पनि रहला। अब किन साधारण सभा जस्तो पनि हो त्यो, साधारण सभै हो नि, स्मृति दिवस हो, स्थापना दिवस हो, त्यसलाई पनि जोड्नु छ र फेरि पनि अब हामी यसलाई टेकेर अघि बढ्नु छ होइन। मैले धेरै कुराहरू बोलिसकेँ, अब यहाँ मैले एउटै आफै मात्रै बोल्दा अलि शोभनीय हुँदैन, किन भट्टराई गुरुहरूलाई लिने मान्छे आएर यहाँ गार्ड बस्नु भएको छ र मैले यो बोलेँ र हजुरले अलिकति यसमा केही सम्बोधन राखिदिनु हुनेछ। हजुर नीलकण्ठ तिवारीज्यूलाई अनुरोध गरेँ।
मैले किन हो गुरुजीले भनेपछि भइगयो त, त्यही कुरा किन
यो होइन, तैपनि त हजुरको सल्लाह त हुन्छ नि।
जगजाहेरै विषय छ भइगयो, यसैमा अब सामूहिक छलफल गर्नु, त्यही कुरा दोहोऱ्याइरहँदा कति हो।
ठिकै छ।
हजुरले पनि भन्ने, मैले भने, भरे महासचिवले भने, भरे कसले
समय मात्रै जान्छ।
अब खिलकुमारी माताजीले स्वीकारोक्त शब्द दिनु अलिकति, किनभने हजुरलाई हामीले एउटा स्थानमा राख्नु।
ल बसेर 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 हुन्छ, बैठक हो नि।
बसेर बसेर म यहाँ ओमकार वाचन गर्न त बसेँ।
अब यो त्रिफला राष्ट्रिय पुस्तकालय धेरै अघिदेखि म हेर्न चाहिँ हेर्थेँ, देख्थेँ, यो बाटो हिँड्दा यहाँ 8-10 वर्ष अगाडि होला, मेरो कान्छा छोराले यो ब्यान्ड स्यान्ड लाउने हुँदै यहाँ के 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 काम गरौँ, म त त्यहाँको समितिमा कि कुनै केमा पो बसिरहेछु त भनिरहेको थियो उसले। अनि के गर्नु पर्दो रहेछ, के गरिस् त भनेको, कोही कति के मैले त्यहाँ लेखाएको छु, अनि तपाईँ त्यहीँ बस्नु, अब त्यो बाहुनदागी कति धाइरहनुहुन्छ, एकतिर चाहिँ आउने बस्ने बाटो मिलाउनु। म त एउटा संस्था नचलाइकन एकदम कहिल्यै नबस्ने मान्छे, म त पुरै एउटा संस्थामा चाहिँ हिँडिरहन्थेँ। मानव धर्ममा 22 वर्ष हिँडेँ, हिन्दू महासङ्घमा 17 वर्ष हिँडेँ। अब यहाँ त्यसरी हिँडेर त अब त काम गर्न सक्दिनँ, फेरि पनि म उँधो र उँधो गर्नुपर्छ, दौडा घर छन्। फेरि पनि म यहाँ आउँदै गर्दाखेरि एकपल्ट मलाई उसै आउन मन लाग्यो, अनि यहाँ छिरेँ। छिर्दाखेरि गुरुजीले मलाई के भन्नुभयो भने, म तपाईँलाई नै भेट्नु आएको थिएँ कि तपाईँ यहाँ आउनुभयो, मैले चिन्नुभयो र भने, चिनेँ मैले भन्नुभयो। अनि हामी गफसफ गर्दै गर्दा यहाँभित्र आएर मैले यो सबै हेरिसक्दा, अनि मैले सबै यो संस्थाभित्रका कुरा बुझिसक्दा, त्यत्रो भारी बोकेर कुद्ने, बुरुक बुरुक हिँड्ने खालको पनि काम केही होइन, यसो कहिलेकाहीँ भेला हुने, एउटा एउटा केही केही कार्यक्रम गरौँ भन्ने यस्तै सरसल्लाह गर्दाखेरि हामीले यो एकादशीमा भजन कीर्तन गर्दा एकपल्ट भैयोरी पनि छोडेको थियो, फेरि पनि हामीले सुरु गरियो। त्यसमा पनि सबै सयमा सय नि त भेला हुँदैन, छोरी मान्छे कहिले के कहिले के, त्यसैले गर्दा त्यो पनि अलिअलि काम चल्दैछ। फेरि पनि यसको सबै थोक त मैले अझै पनि बुझेको छुइनँ, म ढुक्कै आउन फेरि पनि भ्याएको छैन, कहिले गर्दा कहिले गर्दा। र पनि हजुरहरूले भनेका बेला समयमा आएर आफूले गर्नुपर्ने सकेको सेवा, बोलीको सेवा, मनको सेवा, मुखको सेवा, जिउको सेवा, दान दातव्यको सेवा चाहिँ भनिहाल्थेँ वा भन्न भोलि त्यो सकिँदैन कि त्यो गर्नु। शरीरले गर्न सक्ने सेवा, दिमागले गर्न सक्ने सेवा म सकेसम्म दिन्छु यहाँ।
त्यति नै हो। हजुरले त्यो जुन चाहिँ हृदयबाट प्रदान गर्नुभयो, अब दिगो विकासमा पहिल्यै आबद्ध भइसक्नु भएको छ। अब माथि अतिथि आवासमा अतिथि सत्कारको कुरा हाम्रो कम भएको छ, त्यो भण्डारको चाबी हजुरले खोल्नुपर्छ।
र त्यहाँ कसरी चाहिँ मिलाउनुपर्छ त्यो हजुरको जिम्मा हुनेछ। अरू हामी केही पनि भन्दैनौँ, किनभने गृहिणी गृह उच्यते भन्छ, गृह भनेको घर हो, घरभित्रको शोभा गृहिणीबाट चल्छ र एउटा कुरा त्यो हो। अनि हजुरको मन पनि त्यतातिर अलिकति खुलेको भएको हुनाले हामीले त्यही कुरा गर्ने हो। अब हाम्रो ऋषभ भाइसँग पनि म एउटा अनुरोध गर्न चाहन्छु। ऋषभ भाइले चाहिँ नि के भने त्रिफला राष्ट्रिय पुस्तकालयका यी सूचनाहरू विभिन्न लेखेर उहाँले मनोज्ञानी रूपमा कति राम्रा राम्रा चिजहरू वाणीहरू यहाँ राखिदिनु भयो। उहाँको अभावमा मिटिङहरू अपुरो भएको महसुस गर्छु। ऋषभ भाइले हामीलाई चाहिँ नि के भने यति राम्रो पुस्तकालयको दिनुभएको छ, यो सूचना केन्द्रको क्षेत्रमा तपाईँलाई मैले यो गरेको छु र यहाँ हाम्रो के अरे हाम्रो यो पुस्तकहरू मिलाउने भाइहरू दुई चारजना आएर केही त गर्नुभयो। अब हामी लाइब्रेरी साइन्स पढेका साथीहरूलाई ल्याएर गरेको कामहरू अध्ययन गर्नु छ। अब पुस्तकालय महासङ्घको कोशी प्रदेशको कार्यालय यहाँ हुँदै गर्दा र विद्वान राइटरहरू पुस्तकालय कर्मीहरू आउँदै गर्दा उचित ठाउँ प्रयोग गरेका छौँ कि छैन। कतिपय शब्दहरू लेख्छौँ ब्यानरमा अशुद्ध हो भनेर अर्को झापालीले भन्नुभयो। अस्ति चाहिँ एकजना विद्वान आएर यहाँ ह्रस्व लेख्ने ठाउँमा दीर्घ भएछ, दीर्घ लेख्ने ठाउँमा ह्रस्व भएछ, यस्ता शब्दहरू पनि चयन गर्नुपर्ने कुरा आउँछ। यो शब्दले पनि हामीलाई धेरै ठुलो ओजस दिँदो रहेछ, एउटा त्यो हो। अर्को कुरा के छ भन्दाखेरि चाहिँ पाहुनाहरू आउनुहुन्छ बाटोमा, बारीबाट भारत आउने पाहुनाहरूलाई हाम्रो उपाध्यक्षज्यूले बार बार सहयोग गरेकै पनि छ, अझै पनि गरिरहनुहुन्छ। उहाँले मनले नै उहाँलाई त्यो गरौँ लाग्छ, स्वतन्त्रपतिको उहाँ त्यतापट्टिको मोह छ, गर्नुभएको छ। तथापि हामीलाई के हुन्छ भने त्यहाँ मात्रै गरेर पुग्दैन, यहाँ आइपुगेपछि फेरि पनि गर्नुपर्ने नै हुन्छ। र अब यहाँ बस्ने ठाउँ बनाएर मात्रै भएन, हामीले चाबी खोलेका छैनौँ। अब कोठा बनायौँ, ठिक छ, अहिले हामीले उहाँहरूलाई पनि लगेर देखायौँ, छक्क पनि पर्नुभयो गुरुहरू। र त्यो माथि कोठा त छ, कमसेकम 8-10 जना बाहिरका अतिथिहरू राख्न पनि सक्ने नै भयौँ। तथापि त्यो किचन चाहिँ चालु गर्नुपर्ने अवस्था रहेको छ, एउटा त्यो कुरो भने। अब दोस्रो कुरा चाहिँ हामीलाई त्यो टाढाका पाहुनाहरू आउँदै गर्दा सबभन्दा नाकमुख लगाउनका लागि चाहिँ त्यही नै डरलाग्दो हुँदो रहेछ अरूभन्दा पनि नि। अब कार्यक्रमको रूपमा चाहिँ के छ भने हामीले यो पुस्तकालयको एउटा वार्षिकमा 3 दशकमा एउटा त्रिफला दर्पण निकाल्नु पर्थ्यो, त्यो सकेनौँ। हामीले रजत स्मारिकामै सन्तुष्ट गर्दैछौँ अहिले। अब त्यो कृतिपछि हामी चाहिँ फेरि पनि 3 दशक पार भएपछि चाहिँ त्यति ती कुरा पनि समेटेर निकाल्नुपर्छ होला भन्ने लागेको छ। साहित्यिक कार्यक्रम होइन, यो साहित्यिक कार्यक्रम हुँदैन हाम्रो त यसपालिको 3 दशकमा। हाम्रो कार्यक्रम जहिले साहित्यिक मात्रै अगाडि बढ्छ। तर हाम्रो यो कार्यक्रममा चाहिँ हामीले के सोचेका छौँ भने हाम्रो यो कार्यक्रममा विशेष गरिकन हामीले चाहिँ के छ भने पुस्तकालयले अहिलेसम्म कसरी आर्जन गर्यो, कसले कति कति प्रदान गर्नुभयो, के कस्तो।